अमा सोम समायोगो यत्र यत्र हि लभ्यते तीर्थे कपिलधारं च गंगा च पुष्करं तथा। अमावस्य तु सोमेन सप्तमी भानुना सह चतुर्थी भूमिपुत्रेण सोमपुत्रेण चाष्टमी चतस्रस्तिथय श्वेता सूर्यग्रहण सन्निभा। स्नानं दानं तथा श्राद्धं सर्व तत्र अक्षयं भवेत्। यस्तो प्रकारले कि जसरी रवि सप्तमी मंगल चौथी परे जस्तै जुन दिन श्राद्धका दिन हामीले विशेष गरी हेर्ने हो भने सोमबारे औँसी पर्यो भने पौखी औँसीमा त झन् अझै उत्तम फल मिल्नेछ। जसले स्नान गरेछ, दान गरेछ भनेदेखि श्राद्ध गरेछ भने के हुन्छ? पितृको दोषबाट मुक्ति, कुलका दोषबाट मुक्ति, त्रिजन्मका दोषबाट मुक्ति, त्रिकालका दोषबाट मुक्ति, प्रातःकाल, मध्याह्नकाल, सायंकाल, रात्रिकालका सम्पूर्ण कर्महरूबाट मुक्ति। केही सकेन भने स्नान गर्ने, तिल तर्पण गर्ने, श्राद्ध गर्ने, दान के सक्छ त? त्यो गर्यो भने पितृमा गरेको अक्षयम भवे, अत्यन्त क्षय नहुनेवाला, जीवनमा मुक्ति दिनेवाला हुनेछ भनेकाले अब हामी त्यही आनन्दको भावमा रमाउँ जहाँ बुवामा देवता हुन् भन्ने हाम्रा चाहिँ भजन छ।